नमस्कार, म मबिन ढुङ्गाना मबिनसँग कविताहरूको पहिलो श्रृङ्खलामा सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको पहिलो श्रृङ्खलामा मैले 5वटा कविताहरू वाचन गर्नेछु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। म ढिला सुस्ती नगरिकन कविताहरूको वाचनतर्फ लाग्न चाहन्छु। ल, पहिलो श्रृङ्खलाको पहिलो कविता हामीलाई रोहित सञ्जेलज्यूले पठाउनु भएको थियो र कविताको शीर्षक रहेको छ दरवार बाहिरकी राजकुमारी। नौलाखे तारा चम्किने भ्रममा थियो, जीवन पनि लम्किने क्रममा थियो। नौलाखे तारा चम्किने भ्रममा थियो, जीवन पनि लम्किने क्रममा थियो। साथमा मित्रताको शक्ति पनि थियो, मित्रताप्रति समर्पणको भक्ति पनि थियो। उनी पनि नजिकै थिइन्, परसरेकी थिएनन्। उनी पनि नजिकै थिइन्, परसरेकी थिएनन्। उनी ऐश्वर्य थिइन्, म नतमस्तक थिएँ। उनी दिव्यताले सुशोभित नारी थिइन्, मेरी दरबार बाहिरकी राजकुमारी थिइन्। उनी दिव्यताले सुशोभित नारी थिइन्, मेरी दरबार बाहिरकी राजकुमारी थिइन्। उनी पानी थिइन्, म माछा थिएँ। उनी पानी थिइन्, म माछा थिएँ। उनी एकल स्त्री, मेरा अनेकौं दुःखमा भारी थिइन्। उनी मेरी दरबार बाहिरकी राजकुमारी थिइन्। उनी लक्ष्मी थिइन्, म नारायण थिएँ। उनी लक्ष्मी थिइन्, म नारायण थिएँ। दर्जनौं अप्सरा वारी उनी एक्लै पारी थिइन्। उनी मेरी दरबार बाहिरकी राजकुमारी थिइन्। मेरो मनको सिंहासन उनकै लागि सज्ज थियो। मेरो मनको सिंहासन उनकै लागि सज्ज थियो। म उनलाई त्यहाँ विराजमान भएको हेर्न चाहन्थेँ। समय र नियति पनि आफ्नो भूमिका खेल्न चाहन्थे, तर आफूले चाहे जस्तो कहाँ हुन्छ र सहरमा। तर आफूले चाहे जस्तो कहाँ हुन्छ र सहरमा। आफूले चाहेकै समय र चाहेकै प्रहरमा। आँखामा आँसु थिए कि आँखा आँसुको नहरमा। बुझ्न नपाउँदै सम्बन्ध टुटेछ उनकै रहरमा। आँखा आँसुमा थिए कि आँखा आँसुको नहरमा। बुझ्न नपाउँदै सम्बन्ध टुटेछ उनकै रहरमा। जस्तो सुकै धोकामा पनि विश्वासको दियो बलिआएको हो। जस्तो सुकै धोकामा पनि विश्वासको दियो बलिआएको हो। आफूले रोजेको फुल अर्कैले टिप्ने चलन चलिआएको हो। उमेर काँचै थियो, माया साँचै थियो। उमेर काँचै थियो, माया साँचै थियो। खै किन प्रेमका कथाहरू अधुरै रहे, सपनाका गाथाहरू अपुरै रहे। म बारम्बार प्रश्न गरिरहन्छु, यादको खाफ आउँछ, प्रश्नको जवाफ आउँदैन। यो समय पनि कति सक्षम, कति निष्पक्ष अनि कति बलवान अघि। यो समय पनि कति सक्षम, कति निष्पक्ष अनि कति बलवान अघि। विगतका मिलनहरू आँखामा झझल्को बनेर आउँछन्। मन संवेदनशील बन्छ, आवाजहरू मौन छन्। आँखाहरूले उही आफ्नै दरबार बाहिरकी राजकुमारी खोजे झैँ लाग्छ। यसरी दरबार बाहिरकी राजकुमारी यही अन्त्य हुन्छ। अब म फेरि अर्को कवितातर्फ लाग्न चाहन्छु। अर्को कविता हामीलाई स्वाभिमान रावलज्यूले पठाउनु भएको थियो र कविताको शीर्षक रहेको छ म आजकल। कंगाल हुन मानिसलाई केही समय लाग्दो रहेनछ। हिजोसम्म सब थियो जस्तो लाग्छ, हेर्दा हेर्दै रित्तो भइसके म आजकल। सबले भिखारी भन्न थालेका छन् मलाई, तर उनीहरूलाई के थाहा म केही पनि नभएर भिखारी भएको होइन। तर उनीहरूलाई के थाहा म केही पनि नभएर भिखारी भएको होइन। भएको हरेक कुरा सबमाथि लुटाएर भिखारी भएको हो म आजकल। कंगाल हुन मानिसलाई केही समय लाग्दो रहेनछ। हिजोसम्म सब थियो जस्तो लाग्थ्यो, हेर्दा हेर्दै रित्तो भइसके म आजकल। सबले मलाई भिखारी भन्न थालेका छन्, तर उनीहरूलाई के थाहा केही नभएर भिखारी भएको होइन म। भएको हरेक कुरा सबमाथि लुटाएर भिखारी भएको हो म आजकल। बोल्दा बोल्दै अड्किने हिचकिचाउने गर्न थालेको छु म आजकल। यति कमी ननिकाल न मेरा शब्दहरूमा। मेरो कलमले कागजसँग बोल्दा बोल्दा मुखले बोल्न बिर्सिन थालेको छु म आजकल। अनौठो छ यो मेरो मन आजकल। हिजो अस्ति वर्षाको मौसममा खुब रमाउने गर्थ्यो, तर त्यही वर्षाले घरमा भएको झ्यालमा सिसामा थोपा थोपा उदासी भरिएका शब्द लेखेर गएको अनुभव गर्न थालेको छु म आजकल। बिस्तारी सुक्खा जमिनमा पनि डुब्दैछु म, बिस्तारी सुक्खा जमिनमा पनि डुब्दैछु म। आशा छ छिट्टै तैरिने काबिल हुन्छु होला। ठुलो जहाज जसरी नभए पनि सानो डुङ्गा जतिको काबिल हुन्छु होला, सानो डुङ्गा जतिको काबिल हुन्छु होला। यसरी दोस्रो कविता म आजकल पनि यही सकिन्छ। अब म तेस्रो कवितातर्फ लाग्न चाहन्छु। तेस्रो कविता हामीसँग रहेको छ सानी, आशिष पाण्डेद्वारा लिखित कविता सानी। म अबको बसाइमा वाचन गर्न चाहन्छु। मलाई निसासिने बनाइरहेको समयलाई इमर्जेन्सी वार्डमा पुर्याउँदै गर्दा यी आँखाले तिमीलाई देखेपछि यही समयसँगै बाँच्ने रहर पलायो। हो सानी, यही समयसँगै बाँच्ने रहर पलायो। मेरो कथाबाट हाम्रो कथा बनेको पल कति धेरै प्रिय छ। शब्दहरू सधैँ लजाउँदै जति धरतीलाई यो वर्षा प्रिय छ, जति कवितालाई भावना प्रिय छ भन्न खोजिरहेका छन्। पहिलो पटक जब तिम्रा औँलाले मलाई स्पर्श गर्न पुगेका थिए, मेरो हृदय जोड जोडले चिच्याएर सधैँभरिलाई तिम्रो हात समाउन भन्दै थियो। ओ माया, मलाई तिम्रै हात समाइराख्नु छ, मलाई त तिम्रै हुनु छ, तिम्रै हात समाइराख्नु छ। तिमी त मेरो सुमधुर गीत हौ, जुन गीत मेरो ओठमा झुन्डिएको छ, जुन गीत मलाई बगाउँदै मिठो यादमा पुर्याउँछ। ती रङ्गीन याद जुन तिम्रो विराट मनको बाटो देखाउँछन्, ती यादहरू जसले मलाई जिउन सिकाउँछन्, ती यादहरू जसले तिम्रै सामिप्यमा भएको आभास दिलाउँछन्। आज म तिम्रो जन्मदिनमा मलाई तिमीसँगै जिउने रहर जन्माउने समय सम्झिँदैछु। तिम्रो जन्मदिनको उपहारमा मैले तिमीलाई मायाले भरिएको खाली अङ्गालो राखिदिएको छु। सानी, समयले छिट्टै भेट्टाउनेछ हामीलाई। यसरी कविता सानीको यहीँ अन्त्य हुन्छ। म फेरि अर्को कवितातर्फ लाग्न चाहन्छु। अर्को कविता मैले वाचन गर्ने कविता हो हिजो पानी परेन, पृथक कोइरालाद्वारा लिखित कविता म वाचन गर्न चाहन्छु। अविस्मरणीय पलहरू भुल्न गाह्रो छ नि, तिमीले पो मारिगयौ त। सँगसँगै विश्व जित्ने आश थियो, तिमीले पो छोडिगयौ त। रुँदा रुँदै मेरा आँसु सुके, तिम्रो एक थोप्पो झरेन। पानी पर्दो हो त भन्थे म सब थोक, तर अफसोस हिजो पानी नै परेन। सताउँथ्यौ जब तिमी मलाई, हस्याङ फस्याङ गर्थे म। जब जब सामु हुन्थ्यौ तिमी, तिम्रो आँखाको सागर तर्थे म। सकियो यो प्रेम सम्बन्ध, तर तिमीप्रति अझै पनि माया मरेन। पानी पर्दो त छाता मुनि पनि घुमाउँथे, तर के गर्नु, हिजो पानी नै परेन। खोज्ने गर्थे तिमीलाई नि, सुन्न तिम्रो बोली, हुन्थे तिम्रै सामु, रमाउँथे तिमीतिर, तर के भयो के भयो आज भोलि? केही छैन भन्नु अब। हाम्रो मायाको अगाडि तिम्रो इगो हारेन। पानी पर्दो त सुनाउँथे म रोमान्टिक कविता, तर हैरान बस हिजो पानी नै परेन। यसरी हिजो पानी परेन यही अन्त्य हुन्छ। अब म फेरि अर्को कवितातर्फ लाग्न चाहन्छु। हामीसँग आजको बसाइमा 5वटा कविताहरू थिए र आजको अन्तिम कविता पनि रहेको छ। आजको बसाइको अन्तिम कविता र कविताको शीर्षक रहेको छ प्रश्न। मनिष पाण्डेद्वारा लिखित कविता प्रश्नको म वाचन गर्न चाहन्छु। बालाखामा जब मैले विराम गरेर घर फर्किन्थेँ, आमा मलाई बेसरी गाली गर्नुहुन्थ्यो। गालीसँगै कुट्टाइ खाने डरले म आमाबाट धेरै पर भाग्थेँ। आमा मलाई फकाउँदै आफ्ना हातले पकाएको मिठो कुनिमाम खुवाउँदै सोध्नुहुन्थ्यो, सधैँ यसरी उपद्र मचाएर किन हिँड्छस् बाबु? एक दिन तँलाई केही भइहाल्यो भने मेरो के हुन्छ? म फिस्सा हाँस्थेँ अनि आमाको आँखाको डेलमा टिलपिल टिलपिल गरिरहेका आँसु पुस्दै भन्थेँ, म हुँदाहुँदै तिमीलाई केही हुन दिन्न। आमा रुँदा नाकमा भएका सिगानका धारा आफ्नो धोतीको सप्काले पुस्दै बुढेसकालको सहारा तैँ त होस् भन्नुहुन्थ्यो। आज म ठुलो भएँ, सोध्छु कुनै दिन आमाले गाउँबाट फोन गरेर बाबु म साह्रै गलेकी छु, एकपटक घर आउँछस् कि भनेर पुनः प्रश्न गर्नुभयो भने भन्ने बित्तिकै बिदा नपाएर तिम्रो अन्तिम सासमा म तिम्रो सहारा हुन पाइनँ आमा भनेर कसरी उत्तर दिउँला? सानोमा जब म आफ्ना सासाना खाली खुट्टाले भर्खर भर्खर भुइँमा टेकेर आमाले माया गरेर बनाइदिनु भएको जुटको बोराको झोलामा पल्ला घरे काकाको छोराको पुरानो मुसाले खाएको झुत्रो परेको किताब हेरेर स्कुल जान्थेँ, मलाई गुरुआमाले प्रश्न गर्नुहुन्थ्यो, बाबु तिमी ठुलो भएपछि के बन्छौ? म फेरि फिस्सा हाँस्थेँ अनि बडो गर्वको साथ भन्थेँ, डाक्टर बन्छु गुरुआमा। गुरुआमा ढाडमा थपथपाउँदै स्याबासी दिनुहुन्थ्यो। आज म ठुलो भएँ, सोध्छु कुनै दिन गुरुआमा कतै भेटेर बाबु डाक्टर बनिस् त भनेर पुनः प्रश्न गर्नुभयो भने म जुटको झोलामा झुत्रो किताब बोकेर देखेका सपना पुरा गर्न सकिनँ गुरुआमा भनेर कसरी उत्तर दिउँला? किशोरमा गाउँका टोले केटाहरूसँग हातमा बाँसको लौरी लिएर चौरमा डिया चराउन जाँदा तिमीहरूको दाइ एक दिन लन्डन जान्छ, पैसा कमाउँछ अनि सौरामा एउटा घर किन्छ भनेर फैलाउँदा हामीलाई के ल्याइदिन्छस् नि भनेर प्रश्न गर्थे। म फिस्सा हाँस्थेँ अनि जुरुक्क उठेर खुट्टाको चप्पल थुतुनो अगाडि लगाएर भन्थेँ, यस्तै गरेर सेल्फी खिच्न मिल्ने फोन ल्याइदिन्छु। साथीहरू गुजुप्प परेर मलाई अँगारो मार्दै जसरी नै ल्याइदे भन्थे। आज ठुलो भएँ, सोध्छु कुनै दिन साथीहरू कतै भेट भएर खै त हामीलाई फोन पठाइदिएको भनेर पुनः प्रश्न गरे भने म खाडीमा डढेको आफ्नै कालो अनुहार हेर्न एउटा ऐना किन्न सकिनँ साथीहरू भनेर कसरी उत्तर दिउँला? जवानीमा आफूलाई भन्दा धेरै माया गरेकी प्रेमिकाको बुबासँग बाले किनिदिएको थोत्रो मोटर बाइक लिएर उनको हात माग्न जाँदा मेरी छोरीलाई बिहे गरेर सुखसँग पाल्न सक्छौ त भनेर प्रश्न गर्नुहुन्थ्यो। म फिस्सा हाँस्थेँ अनि उहाँका आशाले भरिएका आँखाहरू हेरेर चाउरिएका हात थाम्दै भन्थेँ, हजुरकी छोरीलाई संसारको सबै खुसी दिनेछु, हजुर ढुक्क हुनु। बुबा आफ्नी छोरीको हात मेरो हातमा थमाउँदै आफ्नो जिम्मेवारी राम्रोसँग निभाउनु होला ज्वाइँ साहेब भन्नुहुन्थ्यो। आज ठुलो भएँ, सोध्छु कुनै दिन चुइएको छानामुनि चिसिएको बिस्तारामा आफ्नो नातिनीलाई सुताएकी छोरीले ख्वाक्क ख्वाक्क गर्दै आफ्ना ख्याउटेको पेट भर्न सिन्कीको रस पकाइरहँदा बुबा टुप्लुक्क आइपुगेर मेरी छोरीलाई पेटभरि मिठो खाना दिएको खै त ज्वाइँ साहेब भनेर पुनः प्रश्न गर्नुभयो भने यो मरुभूमिको घाममा आफ्नो पसिना बेचेर पनि उनलाई राम्रो लाउन र खाना दिन सकिनँ बुबा भनेर कसरी उत्तर दिउँला? मनिष पाण्डेद्वारा लिखित कविता प्रश्न कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। यसरी यस अन्तिम कविता सँगसँगै मबिनसँग कविताहरूको पहिलो श्रृङ्खला यही अन्त्य हुन्छ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँहरू पनि कविता लेख्नुहुन्छ भने हाम्रो कथा 185@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईँका कविताहरूलाई म वाचन गर्नेछु। यदि कथाको युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर नजिकैको बेल आइकन पनि दबाउनुहोला। यदि कविताहरू मन पऱ्यो भने सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। म प्रस्तोता मबिन ढुङ्गाना पनि आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।